तिम्रो बाउको मात्रै हो देश, यो एमालेको बाउको मात्रै हो यो भ्याली कब्जा गर्नलाई यो भन्न सुहाउँछ? नेपाली जनता जनतालाई भिडाउने, नेपाली जनता जनतालाई जुधाउने त्यो कुरा गर्न मिल्छ? जाउ न आफै गएर जुध्नलाई, नेता नेता गएर जुध, टुडी खेलमा गएर खुल्ला मञ्चमा गएर जुध, सबै पार्टीको नेता एक ठाउँमा भेला भएर जुध, त्यो कुरा हामीलाई स्वीकार्य छ। तर नेपाली जनतालाई भिडाउने काम र नेपाली जनता र नेपाली जनताको छोराहरूलाई भिडाउने काम र रक्ताम्य बनाउने काम र ज्यान मराउने काम यो सरासर गलत छ। यस्तै गर्दै जानु, अझै धेरै अन्याय र शोषण गर्दै जानु, कति दिन सकिन्छ, आफ्नो दिन कति रहन्छ तबसम्म गर्दै जानु, अनि मात्रै झोलेर झम्टा बोकेका र यो पार्टी मेरो बाउबाजेदेखि जन्मेको पार्टी हो, मैले जन्मैदेखि यो पार्टी हालेको, यो पार्टी राम्रो भनेर I love you बा भन्दै हिँड्नेहरूलाई बल्ल चेत खुल्नेछ।
हेर्नुहोस् त।
प्रश्न कति धेरै पटक भनेका छन्, मैले सहकारीबाट लिएको पैसाबाट एक गेडो मात्रै अन्न मैले दाना त्यो खाएको रहेछु भने त्यो किरा खाए बराबर हो।
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ। आज हामी विशेष पछिल्लो राजनीतिक समसामयिक विषयमा हामी कुराकानी गर्नेछौँ। कुराकानी गर्नको निम्ति यतिखेर हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक तेजराज भुजेल हुनुहुन्छ। आउनुहोस् दर्शकबिन, हामी उहाँसँग कुराकानीमा जोडिन्छौँ। तेजराज सर, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद यहाँहरू सबैजनालाई।
के छ, आराम हुनुहुन्छ?
म त ठिकै छु, तर देश अलि बिरामी छ, देश पुरै बिरामी छ।
बिरामी छ देश, कसरी देख्नुभयो बिरामी देश तपाईँले? तपाईँको नजरमा कसरी बिरामी भयो देश?
देश बिरामी यो एउटा यो गाईजात्रे पारा जुन तपाईँको अहिले सरकारको जुन गाईजात्रे पारा देखिएको छ नि, त्यो कारणले गर्दा पनि देश बिरामी छ भन्छु मैले। जनताको अदालतले एउटा भन्छ, सर्वोच्च अदालतले अर्को भन्छ, होइन?
हेर्नुहोस् त, पछिल्लो समय जनता सामु निकै लोकप्रिय भएका, जनता सामु चर्चामा आएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, हेर्नुहोस् त, अहिले जुन सर्वोच्च अदालतले पनि तुलसीपुर बुटोल उच्च अदालतको जुन आदेशलाई सदर गरेको छ, उहाँलाई पूर्वपक्ष नै राख्नुपर्छ भनेर दिएको छ।
देश र जनताको लागि हो।
तर धेरै दर्शकहरूले, धेरै नेपाली जनताले, धेरै रवि समर्थकले जुन आशा थियो त्यो सपनामै सीमित रह्यो। हेर्न त, यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
सबैभन्दा पहिला कुरा यो सरकारलाई म धन्यवाद दिन चाहन्छु। धन्यवाद छ तिमीलाई, यस्तै गर्दै जानु, होइन? र जसले तपाईँलाई अरबौँ अरबौँ घोटाला गरेको छ र सहकारीमा प्रत्यक्ष संलग्न भएको छ, त्यस्ता व्यक्तिहरू तपाईँलाई खुल्ला आकाशमुनि घुमिरहेका छन्, जसलाई तपाईँको 12 हातको टाँगाले पनि छुँदैन र गोरु बेचेको साइनो शुद्ध नभएका व्यक्तिलाई विभिन्न प्रपञ्चहरू रचेर, होइन, त्यसै गरी तपाईँको एउटा झुठा लालछानहरू लगाएर किर्ते तपाईँको एउटा जाहेरी कर्ताहरू खोजेर, होइन, त्यो नक्कली बनाएर, त्यसै गरी तपाईँको सहकारीको खाता खोलेका व्यक्ति पनि नक्कली, खातामा भएको पैसा पनि नक्कली, सबै कुराहरू तपाईँलाई किर्ते गरेर आज विभिन्न किसिमको जाल झेड षड्यन्त्र र प्रपञ्च रचेर सर्वोच्च अदालतको नाममा लगेर, होइन, एउटा घरि फैसला भनेको छ, घरि आदेश भनेको छ, जसरी पनि युवा आवाजलाई र नेपाली जनताको आवाजलाई दबाउनलाई अहिलेसम्म सफल भएका छौँ र सफल भइरहेको कारणले गर्दा र देश र जनताको हितमा काम गर्ने जोसुकै व्यक्तिको पनि उनीहरूको नजरमा परेर आँखाको तारो बनेर उमाथि एक किसिमको कारबाहीको डन्डा चलाइरहेको कारणले गर्दाखेरि यो सरकारलाई म धन्यवाद भन्न चाहन्छु।
घुमिरहेका छन्। हौ। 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 नक्कली। हौ। यो हजुर,
किन धन्यवाद भन्छु भने कम्तीमा यसको कारणले पनि त नेपाली जनताको आँखा त थोरै खुल्छ होला नि त, होइन? अझै यो सरकारले यस्ता खालका कार्यहरू गर्दै जानुपर्छ, जसले गर्दाखेरि मेरो अझै गर्नुपर्छ,
यस्ता कार्यहरू अझै गर्नुपर्छ। रवि जस्ता चर्चामा आएका जनताका लोकप्रिय पात्रहरूलाई अझै पनि लगाउनुपर्छ।
अझै गर्नुपर्छ, अझै गर्नुपर्छ। यो सरकारले अझै धेरै कुराहरू गर्न बाँकी छ, अझै धेरै गर्नुपर्छ, अनि मात्रै नेपाली जनताहरूको चेत खुल्छ, अनि मात्रै यो देशका तपाईँलाई झोले र चम्चीहरूको चेत खुल्छ। होइन भने तपाईँलाई चेत उनीहरूको खुल्नेवाला छैन। आज पनि तपाईँलाई देशमा यी किसिमको बरबन्ड गर्दै गर्दाखेरि रवि लामिछाने जेल पर्दाखेरि तपाईँको खसी काटेर खाने मान्छे पनि भेटिए यहाँ, होइन, पार्टी मनाउने मान्छे पनि भेटिए।
हो।
त्यसै गरी तपाईँको कुलमान घिसिङलाई गलतियाएर बाहिर निकाल्दाखेरि हाम्रो जित भयो भनेर तपाईँलाई एउटा हर्ष उल्लास मनाउने मान्छे पनि देखिए।
तर रवि लामिछानेलाई हेर्नुहोस् त तेजराज सर देखिए, तर तेजराज सर, यो अहिलेको सरकार हेर्दाखेरि दुई तिहाईको सरकार लगभग मान्दा हुन्छ, दुई तिहाईकै सङ्ख्याको हाराहारीमा छ। तर एउटा व्यक्तिलाई लखर्नतिर लाग्यो। हेर्नुहोस् त, जुन सत्ता पक्षकाहरू सहकारी ठगहरूलाई बचाउँदै जाने, एउटा सहकारीमा लेनदेनै नभएका व्यक्ति, सदस्य नभएका, ऋणी नभएका व्यक्तिहरूलाई यसरी जेलमै कोच्नुपर्ने। हेर्नुहोस् त, निकिता पौडेलले जुन फेसबुकमा हारगुहार गर्नुभएको छ, हेर्नुहोस् त, उहाँले मैले अदालतबाट यो जुन यो अवस्थाको यो आदेशको मैले प्रतीक्षा गरेको थिएन भन्ने जस्तो जुन प्रतिक्रिया दिनुभएको छ।
अब होइन, तपाईँलाई अदालतले न्याय त दिएन अरे आफ्नो ठाउँमा छ, तर मानवीय व्यवहार पनि गरेन क्या, मानवीय व्यवहार पनि गरेन।
मानवीय व्यवहार पनि भएन है।
त्यो सबैभन्दा ठुलो एउटा लज्जास्पद र तपाईँको आम नेपाली जनताले बोल्ने कुरा हो। मैले भन्ने गरेको छु, एउटा सम्माननीय अदालतप्रति हामीले सम्मानीय भनेर एउटा गर्वले शिर झुक्नुपर्छ, न कि तपाईँको एउटा लिखितमा हाम्रो आलोचना गर्न पाइने छैन, हाम्रो विरोध गर्न पाइने छैन, हाम्रो विषयमा टीका टिप्पणी गर्न पाइने छैन भनेर डर धम्की देखाएर होइन।
हो
एउटा तपाईँलाई सर्वोच्च अदालत, एउटा सम्माननीय अदालत, त्यसै गरी तपाईँको एउटा प्रधानमन्त्री जस्तो प्रधानमन्त्रीको जुन संस्था कार्यालय, राष्ट्रपति संस्था राष्ट्रपति कार्यालय भनेको त सम्मानले गर्वले झुक्नुपर्ने ठाउँ होइन।
हो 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 झुक्नुपर्ने ठाउँ।
तर त्यो अवस्था खोइ त सिर्जना भएको, त्यो अवस्था सिर्जना भए त भएन नि।
किन सम्माननीय जुन सम्मानीय पदमा रहेर सम्माननीय हैसियतमा किन बस्न सकेनन् यिनीहरू?
यस्तो छ, सबैभन्दा पहिला कुरा यो जबसम्म यो देशमा तपाईँलाई दलीय भागबन्डाहरू कायम रहन्छ नि, जबसम्म तपाईँलाई राजनीतिको झोला भिरेका व्यक्तिहरू राजनीतिको दलबाट कोटाहरूबाट कोटाको थ्रुबाट तपाईँलाई नियुक्ति हुने गर्छन् नि, ती व्यक्ति त राजनीतिक दलका गोठाला मात्रै हुने गर्छन् र जहिले पनि तपाईँलाई राजनीतिक दलका गोठालाले आफ्नै राजनीतिक दलका पार्टीको लागि राम्रो काम गर्ने हुन् होइन।
हो हो
त्यसो हुँदाखेरि तपाईँलाई संवैधानिक पोस्टहरूमा प्रहरी प्रशासनदेखि लिएर कर्मचारी तन्त्रदेखि लिएर हरेक ठाउँमा तपाईँलाई राजनीतिक भागबन्डाहरू गर्ने र राजनीतिक दलका तपाईँलाई कार्यकर्ताहरू अथवा राजनीतिक निकट व्यक्तिहरूलाई चाहिँ लगेर नियुक्ति गर्ने जुन प्रचलन यो चलन यो देशमा चलिरहेको छ, जबसम्म यसको अन्त्य हुँदैन तबसम्म तपाईँको सर्वसाधारण व्यक्तिले न्याय पनि पाउँदैनन् र अघि तपाईँले भने जस्तो गर्वले झुक्नुपर्ने अवस्था पनि सिर्जना हुँदैन। जस्तो आज राष्ट्रपतिको ठाउँमा राष्ट्रपति भन्नुपर्ने ठाउँमा फलानु पार्टीको राष्ट्रपति भन्नुपर्ने दिन आएको छ होइन।
आएको छ। हो हो
प्रधानमन्त्री भनेको चाहिँ तपाईँलाई एउटा देश र जनताको अभिभावक हुन् भन्नुपर्ने ठाउँमा चाहिँ फलानु पार्टीको चाहिँ तपाईँलाई एउटा तपाईँको एउटा अमुक पार्टीको चाहिँ नेता होइन, पार्टीको प्रधानमन्त्री र त्यो पार्टीका व्यक्तिहरूलाई चाहिँ न्याय मिल्छ, त्योभन्दा बाहिरका व्यक्तिहरूलाई चाहिँ अन्याय मात्रै हुन्छ भन्ने खालको भाष्य निर्माण भएको छ होइन।
हो हो। हामी यो कानुनी
त्यो निर्माण हुँदाखेरि तपाईँलाई कसरी तपाईँले एउटा सम्माननीय एउटा अदालतप्रति, एउटा तपाईँको भनौँ न प्रधानमन्त्री कार्यालयप्रति अब त्यो राष्ट्रपति कार्यालयप्रति नेपाली जनताको शिर झुक्छ त? झुक्दैन नि।
जुन हामी कानुनी राज्यमा छौँ भनेर जुन छाती खुला गरेर हिँड्थ्यौँ, हामी कानुनभन्दा ठुलो कोही पनि छैन भन्थ्यौँ नि, तर नेपालको कानुन दैवले जान्नुहुन्थ्यो, अहिले त नेपालको कानुन नेताले जान्नतिर लाग्यो होइन, नेताको हातमा भयो,
खैर केही छैन। सबैभन्दा पहिला कुरा अहिले तपाईँको एउटा नेताको मुठीमा भएर तपाईँले एउटा जनताको आवाजलाई दबाउनलाई सारा सिस्टमलाई कब्जा गरेर होइन, सरकारले जुन तरिकाले दमनकारी नीतिमा लागेको छ त्यसको त्यही नै हो, त्यो सिस्टम पुरै कब्जा गरेको कारणले गर्दाखेरि एउटा युवा नेतालाई, एउटा युवा आवाजलाई र नेपाली जनताका आशा र भरोसाका एउटा व्यक्ति केन्द्रलाई माथि जुन खालको एउटा तपाईँको दमन, अत्याचार र शोषण गरिँदैछ, यो चाहिँ तपाईँको भोलिको दिनमा इतिहासमा कालो अक्षरमा लेखिनेछ।
नेताको मुठीमा भयो क्या होइन। यो सिस्टम कब्जा गरेकै कारणले यो अवस्था आएको हो।
अर्को कुरा भनेको चाहिँ यसले फेरि नेगेटिभिटी मात्रै छैन, कति कुरा फाइदा पनि गराएको छ। जति तपाईँको अहिले हेर्नुहुन्छ भने युवा आवाजलाई दबाउन खोजिन्छ त्यति नै धेरै युवा समर्थकहरू बढिरहेका छन्,
हेर्नुहोस् त, रवि लामिछाने जसरी लखटिँदैछ त्यसरी नै रविको पक्षमा जनलहर बढ्दैछ दिनदिनै।
बढिरहेको छ। जुन बेला यिनीहरूले लखाटेका थिएनन् त्यो बेला 8 लाख 10 लाख पनि तपाईँको एउटा क्रियाशील सदस्य नभएको रासपा आज जब यिनीहरूले लखटेर जेलमा लगिसकेपछि 48 लाख 50 लाखभन्दा बढी क्रियाशील सदस्यहरू पुगिसकेका छन्।
हो
यो कारणले पनि आकलन गर्न सकिन्छ नेपाली जनतामाथि कति ठुलो अन्याय, कति ठुलो अत्याचार यो सरकारले गरिरहेको छ।
पुगिसक्यो।
किन नेपाली जनताको आवाजलाई सुनिरहेको छैन? किन तपाईँले आफ्नो राजनीतिक प्रतिशोध साध्नको लागि एउटा तपाईँको राजनीतिक शत्रु ठानेर नेपाली जनताको आवाजलाई कुल्चिने र दबाउने काम यो सरकारबाट भइरहेको छ?
हो हो
त्यो आम नेपाली जनताले प्रश्न गरिरहेका छन्। त्यसो हुँदाखेरि कालान्तरमा गएर अन्तत्वगत गएर यो फाइदा र यो घाटा, यो फाइदा भनेको नेपाली जनतालाई नै हुनेछ भोलिको दिनमा, र यो घाटा भनेको अहिलेका मैहुँ भन्ने ठेकेदारहरूलाई र यो राज्यको बागडोर मेरो हातमा छ, यो देशको सत्ता मेरो हातमा छ, यो देशको ठेकेदार हामी मात्रै हो, हामी बाहेक अर्को मान्छे आउन पाउँदैन, हामीले जे गरे पनि हुन्छ भन्ने खालको जुन सोचबाट अभिप्रेरित भएर जुन एउटा महिषासुरको पाराबाट जुन एउटा दम्बकारी नीति लिएर जुन अहङ्कारी पाराले अघि बढिरहेको सरकार छ नि, यिनीहरूले सबक सिक्ने दिन पक्कै पनि आउनेछ।
हो हो।
मैले अघि पनि भने, नेपाल सरकारको अदालत अथवा नेपाल अदालतले, सर्वोच्च अदालतले के फैसला गर्छ त्यो आफ्नो ठाउँमा छ, त्यसलाई सम्मान मान्ने, हामीले एउटा रेस्पेक्ट गर्नुपर्ने, सम्मान गर्नुपर्ने बाध्यता पनि छ र कर्तव्य पनि हो होइन। तर जेसुकै फैसला आए पनि जन अदालतले र जनताको अदालतले होइन र आम नेपाली जनताले बुझाइ अलग छ र उहाँहरूको तपाईँको धारणा अलग छ।
जनताको अदालतले न्याय दिन्छ त्यसो भए होइन?
जनताको अदालतले न्याय दिन्छ कि दिन्न भन्ने कुरा त 50 लाखभन्दा तपाईँलाई क्रियाशील सदस्य पुगेपछि हामीले यहाँबाट पनि आकलन गर्न सक्दैनौँ र। तपाईँ नेपालमा जनता कति नै छन् र? 3 करोडको हाराहारी नेपाली जनता होइन।
हो
3 करोडमा तपाईँलाई भोट लिस्टकै कुरा गर्नु छ भने 1 करोडको हाराहारी मात्रै छन्। कतिपयमा भोट लिस्ट बच्चै हुन्छ, कोही बुढाबुढी होला, कोही बाहिर होला नि होइन। त्यो किसिमले हेर्नुहुन्छ भने 50 लाख तपाईँलाई क्रियाशील सदस्यले एकजना त क्रियाशील सदस्यले दुईजना मात्रै मान्छे जोड्यो भने, एकजना मात्रै मान्छे जोड्यो भने 1 करोड पुगेन।
पुग्यो।
यो हिसाबले हेर्ने हो भने भोलिको दिनमा आकलन के आउँछ भन्ने कुरा देख्न सकिँदैन।
के त अब त जुन 84सम्म त राजसभाले त सबै कब्जा गर्ने अवस्था आयो नि त। यी ठुला पार्टीहरू त अब सबै सिद्धिने त देखियो त।
होइन, उनीहरूले अब कानुनी रूपमा विभिन्न किसिमको अडचनहरू निकालेर जाल जेड षड्यन्त्र गरेर जति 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 नेपाली जनताको आवाज बोल्ने व्यक्तिहरूलाई थुन्दै जान्छन् यिनीहरू, त्यति त्यति यिनीहरूको विरुद्धमा आवाजहरू उठ्दै जान्छ।
हेर्नुहोस् त, अहिले नै 40-45 लाख पुग्यो भने त क्रियाशील सदस्य हो। अब के त राजसभाको जुन राजनीतिक भविष्य कस्तो देख्नुहुन्छ तपाईँले?
उज्जवल छ, बहुतै उज्जवल छ, बहुत उज्जवल छ, त्यसमा शङ्कै गर्नु पर्दैन।
राम्रो छ। तर कतिले भन्दैछन् अब राजसभा पार्टी त सिद्धियो, अब रवि जेल जानु नै पार्टी सिद्धिनु हो भन्दैछन्।
नै रवि जेल जानु नै पार्टीको झन् धेरै प्रचार हुनु हो, झन् धेरै तपाईँको शुभचिन्तकहरू बढ्नु हो, जुन अहिले हामीले देखिरहेका छौँ।
के त अब रवि लामिछाने अब न्याय कहिले पाउने? रवि लामिछाने कहिले छुट्ने?
यस्तो छ, सबभन्दा पहिला कुरो रवि लामिछाने कुनै व्यक्तिको हत्या गरेर, कसैलाई मारेर, कसैलाई काटेर उनी जेल गएका होइनन्, कुरा बुझ्नु भएन।
फेरि रविले त्यो जनताको सामु जुन जनताको आवाज कहिले बोल्ने?
अर्को कुरा बलात्कारी पनि होइनन्। उनले तपाईँलाई एउटा राज्यलाई अप्ठ्यारो पर्ने गरी तपाईँलाई एउटा राष्ट्रघाती काम गरेका पनि होइनन्।
होइनन्।
उनी त मात्र एउटा जीबी राई भन्ने एउटा व्यक्तिको मतियारको रूपमा उनलाई तपाईँको एउटा के न्यु पाऊ कनिका बोकाउँ भन्ने जुन एउटा नेपाली उखान छ नि, त्यो उखानलाई टेकेर हेर्ने हो भने उनीमाथि चाहिँ एउटा तपाईँको जीबी राई भन्ने व्यक्तिको नाउँ पारेर जीबी राईसँग जोडेर उनलाई केही दिनको लागि दुःख दिएको मात्रै हो। सधैँभरि जेलमा राखिरहन सक्ने अधिकार यो अदालतलाई पनि छैन। किनभने अदालतसँग कानुन चाहिन्छ, के अरे नियम, के अरे प्रुफ चाहिन्छ, प्रमाण चाहिन्छ। र अहिले अदालतले पनि तपाईँलाई फैसला सुनाएको होइन नि। उसमाथि भएका जुन तपाईँका
तर फैसला भने फेरि त्रुटि गरेर सोचाइयो, यो के हो यो?
त्यो त धेरै अब त्यसको विषयमा मैले टीका टिप्पणीको विषयमा टीका टिप्पणी नगर्नु भन्छन् होइन, तर सर्वोच्च अदालत जस्तो ठाउँबाट जहाँ तपाईँलाई एउटा व्यक्तिलाई तपाईँको बिना कारण तपाईँको 84 दिनसम्म दुःख दिइयो, अहिले पछिल्लो समयमा गएर जुन तपाईँ उसलाई जेलमा राखिसके पछाडि पनि उनले बन्दी प्रत्यक्षीकरणको मुद्दामा पनि उनलाई धेरै दिनसम्म झुलाइयो, 6-6 पटक हेर्न नमिल्नेमा लगेर पनि दुःख दिइयो।
हेर्नुहोस् त, हेर्नुहोस्, दियो बन्दी प्रत्यक्षीकरणको दियो,
र तपाईँको पछिल्लो समयमा आएर जुन उहाँको बयान भयो, बयानको बयान भएको एक दिन बयान भयो, बिचमा फेरि सर्वोच्च के अरे उता संवैधानिक इजलासमा काम पर्यो भनेर वकिलहरू नै तपाईँको न्यायाधीशहरू नै तपाईँको अनुपस्थिति भएर एक दिन ग्याप भयो।
हो
त्यो ग्यापमा के खिचडी पाक्यो त्यो उनीहरूले जानुन् होइन, के के खिचडी पकाउनलाई त्यो गरियो त्यो हामी जान्दैनौँ।
ग्याप भयो। हेर्नुहोस् त, रविलाई जुन हजुर
तर भोलिपल्ट जुन तपाईँ 1 बजे सुनवाई सकिएको 5 घन्टा 6 घन्टाको ग्यापमा जुन आउँदाखेरि जहिले पनि मुख्य कुरा महत्त्वपूर्ण हुन्छ नि, नेपाली जनताले हेर्ने कुरा र अदालतले हेर्ने मुख्य कुरा त्यो होइन, जहाँ आदेश हुनुपर्ने ठाउँ फैसला कसरी भयो, फैसला लेख्न कति हतारो भएको होइन, अनि अरू जनताले बोलेका कुराहरू गलत देखिनेले, अरू कुरालाई गलत देख्नेले सर्वोच्च अदालतमा त्यति ठुलो त्रुटि हुँदाखेरि त्यो त्रुटिको चाहिँ तपाईँलाई कुनै हामीले तपाईँको टीका टिप्पणी गर्ने र त्रुटि भयो भन्न नपाउने।
सकियो भयो,
एकदम फैसला आज दिन रवि लामिछानेको सन्दर्भमा पो सारा संसारले हेरिरहेको थियो र त्यो फैसलालाई त फैसला भन्ने कुरा भयो।
हो हो
सर्वसाधारण जनताको हकमा तपाईँलाई आदेश र फैसला भइदिए त फैसलै हुन्थ्यो होला नि होइन।
हो
यहाँ पनि तपाईँलाई किसिमको कुराहरू नउठेको भए, न्यायाधीशहरूले तपाईँलाई किसिमको यसमा यो के हो यो हामीले बुझेनौँ भन्ने खालको प्रश्नहरू नगरेको भए भोलिपल्ट फेरि इजलास बस्दैन थियो र त्यसलाई सच्याउने काम पनि हुँदैन थियो होला नि त।
हो हो
हो, त्यो कारणले गर्दाखेरि यो पनि आफैमा तपाईँलाई हेर्नुहुन्छ भने उच्च अदालतले पनि जुन तपाईँलाई निर्णय गर्दै गर्दाखेरि निर्णय लिखितमा एउटा आएको छ, कम्प्युटरको सफ्टवेयरमा चाहिँ अर्को देखिएको थियो, हो कि होइन भन्नुहोस् त। हो, यहाँ यस्ता खालका त्रुटि नभएको होइन, यो त्रुटि किन भइरहेको छ होइन?
हो। यो जुन मुद्दा छिनोपानो भएको 1 बजे होइन, बस दिएको 1 बजे, तर आदेश चाहिँ आउन किन 5-6 घन्टा चाहिँ?
आदेश त्यति मात्रै हो र आदेश आउन 5-6 घन्टा मात्रै होइन क्या। आदेश तपाईँलाई प्रवक्ताको हातबाट पहिले मुखबाट सुन्नुपर्ने कि सारा मिडियाहरू बाहिर छ तपाईँलाई कान्तिपुरको अनलाइन खबरबाट मान्छेले सुन्नुपर्ने? सबभन्दा पहिला न्युज उताबाट लिक भएर आएको छ। त्यसो हुँदाखेरि यी सबै कुराहरू हामीले नबोलौँ, सर्वोच्च अदालतको विषयमा टीका टिप्पणी नगरौँ, एउटा मानवर्धन होला भन्ने खालको सोच्दा सोच्दै पनि मनले मान्दैन क्या।
हो हो हो।
र यो तपाईँ हामीले गरेको टीका टिप्पणी पनि होइन, जे हो वास्तविकता हामीले त्यही बोलेको, त्यो बोल्ने नैसर्गिक अधिकार तपाईँ हामीलाई छ। कुरा बुझ्नु भएन।
अब के त रविले न्याय पाउँदैनन्?
र अब न्याय नपाउने कुरा हुँदैन, न्याय मरेको छैन, न्याय मिल्छ उनलाई। तर अहिले के भयो, उसलाई केही समय दुःख दिनको निमित्त उसलाई बाहिर छोडेर होइन भित्रै राखेर अनुसन्धान गरियोस् भन्ने आदेश न हो।
होइन? त्यो आदेश त सधैँभरिलाई कायम त हुँदैन।
हो
अनुसन्धानको त एउटा पार्ट होला, अनुसन्धान एउटा फेज होला।
हो हो।
त्यो अनुसन्धान सिद्धिएपछि त के हुन्छ? सबैभन्दा पहिले सहकारीको काण्डबाट लगिएको छ भने न उनी कुनै सहकारीको सदस्य हुन्, यो कुरा सबैलाई थाहा छ, संसारलाई थाहा छ। न उनी सञ्चालक हुन्, न तपाईँलाई त्यो सहकारीसँग रिलेटेड कुनै पनि व्यक्ति हुन् उनी, न उनले एक रुपियाँ पैसा सहकारीबाट लिएर आएका छन्, न तपाईँलाई एउटा गोर्खा मिडिया नेटवर्ककै कुरा गर्ने हो भने न गोर्खा मिडिया नेटवर्कमा पैसा ल्याउनको लागि कुनै पनि माइन्युटमा उनी सामेल भएका छन्, होइन?
अब हजुर, हो हो हो
गोर्खा मिडिया नेटवर्कका चेयरम्यान अध्यक्ष तपाईँलाई जीबी राई भएको नाताले, त्यो संस्थाको त्यो सहकारीको अध्यक्ष पनि जीबी राई भएको नाताले जीबी राईले पैसा लिएर आए, जीबी राईले लिएर आएको पैसाले उसले कम्पनीको कामको लागि सहयोग गरे, खर्च गरे, त्यसलाई दोष मान्न सकिँदैन, त्यसलाई त्यति ठुलो अपराध मान्न सकिँदैन।
हो हो गरे।
भलै तपाईँको उनी सहकारी, उनी जुन तपाईँको गोर्खा मिडिया नेटवर्कमा हुँदाखेरि 15% सेयरको नाताले 15% सेयरको 15% तपाईँको त्यसको भागीदार उनी हुन सक्लान्, भोलि कानुनले तोक्यो भने त्यो तिर्नु पर्ला, होइन?
अझै पनि रविका जुन हजुर हो न
उनको भागमा पर्ने दायित्व उनले बोक्नु पर्ला, तर त्यति ठुलो अपराध उनले गरेको होइन।
रवि समर्थकले त भन्दैछन् यदि रविले नै खाएको हो भने त हामी तिर्छौँ भनेर त आइसके।
होइन, उनले प्रश्न कति धेरै पटक भनेका छन्, मैले सहकारीबाट लिएको पैसाबाट एक गेडो मात्रै अन्न मैले दाना त्यो खाएको रहेछु भने त्यो किरा खाए बराबर हो, मैले लिएको छैन।
हेर्नुहोस् त। हो
अर्को कुरा तपाईँलाई अहिलेसम्मका जुन तपाईँलाई प्रुफहरू प्रमाणहरू हेर्दाखेरि पनि उनले त्यो गोर्खा मिडिया नेटवर्कमा पाउनुपर्ने स्यालेरी सुविधा बाहेक अतिरिक्त रकम एक रुपियाँ पनि कहीँबाट लिएको नदेखिएको भन्ने कुराहरू आयो, होइन?
हो हो
र उनले तपाईँलाई कुनै पनि सहकारीबाट एकै रुपियाँ पनि तपाईँको लोन भनेर लिएको अथवा उनले लिएको उनको संलग्नता लिएको भन्ने कुरा कहीँबाट पनि देखिएन।
हो
र जुन जुन सहकारीबाट अहिले उनलाई मुद्दा परेको छ र जुन सहकारीको नामबाट उसलाई दुःख दिने काम भएछ, त्यो सहकारी त उसले पाइलो पनि टेकेका छैनन्, त्यो सहकारीको नाम पनि उनले सुनेका छैनन्, त देखेका त परै जानुहोस्, परको कुरा भयो भने आज तपाईँलाई 16-16 अर्ब घोटाला गर्ने, 8 अर्ब, 7 अर्ब, 6 अर्ब, 9 अर्ब घोटाला गर्ने एमाले र काङ्ग्रेसका नेता र कार्यकर्ताहरू खुल्ला आकाशमुनि घुमिरहेका छन्।
हो हो घुमिरहेका छन्।
तर जो व्यक्ति सहकारीसँग कुनै पनि संलग्नता छैन उनलाई सहकारी ठगको बहानामा तपाईँलाई यसरी दुःख दिने काम भइरहेको छ। यो इतिहासले भोलिको दिनमा अवलोकन गर्नेछ, भोलिको दिनमा इतिहासले यिनीहरूलाई मूल्याङ्कन गर्नेछ।
तेजराज सर, तपाईँले कसरी हेर्नुहुन्छ यो जुन एउटा व्यक्ति केन्द्रित, एउटा व्यक्तिलाई एउटा पार्टीको सभापतिलाई मात्रै व्यक्ति केन्द्रित बनेर दुई तिहाईको सरकार लाग्नुको कारण के हो?
सबभन्दा पहिलो उनीमाथि सरकार लाग्नुको कारण भनेको उनको अडान। उनको अडान के थियो भने यो देश सबैभन्दा खत्तम भएको भनेको भ्रष्टाचारको कारणले गर्दा भ्रष्टाचारी काहीँ छैनन्, यो राजनीतिक दलभित्रै छन्।
हो
र यो 34-35 वर्षसम्मदेखि कहाँ कहाँ घोटाला भए, ती घोटाला भएका फाइलहरू कहाँ कहाँ दबाइएका छन्, ती फाइलहरूको वास्तविकता के छ भन्ने कुरा जब उनले पत्ता लगाए गृह मन्त्रालयबाट, जब पत्ता लगाएर जब कारवाहीको प्रोसेसमा अघि धुलो टकटकाएर अघि बढ्न खोज्दाखेरि अब बर्बाद हो, अब हामी खत्तम हुन्छौँ, अब हामी के गर्नुपर्छ भनेर रातारात भूतले खाजा खाने बेलामा 1 बजे राति बिचौलियाको घरमा पुगेर एउटा अपवित्र गठबन्धन तयार भएर बनेको सरकार हो यो।
हो
त्यो कारणले गर्दाखेरि उनीहरूको चाहना नै रविलाई सिद्ध्याउने हो, कुरा बुझ्नु भएन।
हो
यदि उनीहरूको किताबमा उनी उभिएको भए, उनीहरूले भनेको मानेको भए, नेपाली काङ्ग्रेसले भने जस्तो उनी प्रधानमन्त्री बनिदिएर नेपाली काङ्ग्रेसको अफर अनुसार, उनी प्रधानमन्त्री बनिदिएर गृह के भन्छ तपाईँलाई भुटानी शरणार्थीको फाइल नखोलेका भए काङ्ग्रेस दोषी, काङ्ग्रेस तपाईँको उसको विपक्षीमा जाँदैन थियो, होइन?
हो हो। नेपाली काङ्ग्रेसले त किस्तामा चाहिँ प्रधानमन्त्रीको अफर गर्यो। हो। अब के त हजुर
उनी जुन तपाईँको गृहमन्त्रीको रूपमा भएर भुटानी के भन्छ तपाईँलाई गिरिबन्धु टी स्टेटको कुराहरू आउँदै गर्दाखेरि यसलाई पनि छानबिनको दायरामा ल्याउनुपर्छ उनले नभनेको भए, होइन?
हो हो
र जनताको आवाज उनले नबोलेको भए आज केपी ओली उसको विरुद्धमा हुँदैन थिए। हेर्नु सक्नुहुन्छ नि, केपी ओली उनैको पालामा होइन, जबसम्म उनीसँग स्वार्थ मिलिरहेको थियो तबसम्म गोरी बेचेको साइनो छैन, कुनै पनि सहकारी नभए के को जाँचबुझ आयोग भनेर कुर्लिने केपी ओली भोलिपल्ट जब स्वार्थ मिलेन, भोलिपल्टै तपाईँको उसलाई थुन्नुपर्छ, उसलाई जेल कोच्नुपर्छ भन्ने पक्षमा र छिटोभन्दा छिटो तपाईँलाई जाँच आयोग बनाएर जुनसुकै हालतमा सहकारीमा जुन तपाईँको 87 अर्ब पैसा कहाँ कसले खाए, होइन, कसरी जनताहरूको त्यो फुर्ताल गरेर जनतालाई कसरी फिर्ता गराउने पक्षतिर यिनीहरू गएनन्।
हो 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 हो
रवि लामिछानेलाई कहाँ चाहिँ दोष देखाउन सकिन्छ र कसरी थुन्न सकिन्छ भन्नेतिर मात्रै गए। त्यसो हुँदाखेरि यिनीहरूलाई नैतिकताको एउटा प्रश्न मैले के गर्न चाहन्छु भने, आज रविलाई पछि लागेर लबिर थुन्दै गर्दा कतिजना सहकारीको पीडितको पैसा फिर्ता गर्यौ? यसको मर्म र जुन मूल उद्देश्य भनेको त लाखौँ नेपाली जनताहरूको जुन 87 अर्ब पैसा जुन डुक्र्याउने यी तपाईँलाई अपराधीहरूलाई चाहिँ खोरमा झाकेर ती नेपाली जनतालाई न्याय दिनुपर्छ भन्ने हो नि त यसको मूल मर्म त।
हो
तर आज एकैजना सहकारी पीडितले पैसा फिर्ता पाएको देख्नु भएको छ?
पाएको छैन।
उल्टा जसको नाममा तपाईँलाई अहिले अदालतमा मुद्दा दायर भएको छ ती व्यक्तिहरू मैले त होइन, म त तपाईँको सहकारीको सदस्य होइन भन्दैछन् कोही कोही।
भन्दैछन्।
मैले त तपाईँलाई मैले डिपोजिट गरेर पैसा फिर्ता पाउनुपर्छ मात्रै भनेको, म रवि लामिछानेलाई चिन्दिनँ र रवि लामिछानेले प्रति मेरो कुनै पनि वैमनस्यता छैन, मैले कहिले पनि रविको नाममा मुद्दा हालेको छैन भनेर व्यक्तिले भन्दै गर्दाखेरि आज न्यायालयले त्यो कान थुन्ने काम किन गर्यो?
हो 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 भनेर भनिरहेका छन्।
हामीलाई चित्त दुखेको छ।
हो, अब के त हजुर, जुन अब रवि लामिछानेले जुन 25वटा जुन फाइलको तयारी गर्दै थिए खोल्ने, अब के त्यो फाइल अब यस्तै डिसमिस हुने, कहिले पनि खुल्दैन नि र?
न्यायालयले यो कुरालाई किन चासो दिएन भन्ने कुरा मात्रै हो। होइन, सबैभन्दा पहिला कुरा यिनीहरूलाई त्यो लाग्छ होइन, उनीहरूलाई यो लाग्छ यो कहिले पनि खोल्दैन अब, किनभने हाम्रो हातमा छ सबै कुरा भन्ने लाग्छ, तर यिनीहरूको हातमा केही पनि छैन, जनताको हातमा छ।
यसरी नै के
कुरा बुझ्नु भएन? भोलिको दिनमा सधैँभरि तपाईँलाई ए बाबा रविलाई यिनीहरूले सिद्ध्याउलान्, तर हामी त सिद्धिन्नौँ होला नि।
हो हो
तमाम युवाहरू त अहिले छन् नि त होइन, राष्ट्रसभाकै भित्र पनि होलान्, अरू दलभित्र पनि छन्, र त्यो एमाले भित्र पनि कैयौँ तपाईँहरू राष्ट्रवादी युवा नेताहरू छन्, काङ्ग्रेसभित्र पनि कैयौँ राष्ट्रवादी युवा नेताहरू छन्।
छन् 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 छन्।
ए बाबा नेपाली काङ्ग्रेस भनेर भन्दाखेरि मलाई तपाईँको चन्द्र भण्डारी जस्तो मान्छे र डाक्टर सुनिल शर्मा जस्तो मान्छे त्यहाँ छन् भनेर गर्व लाग्छ क्या। कहिलेकाहीँ तपाईँलाई नेपाली काङ्ग्रेसको जुन तपाईँलाई एउटा यो हविगत र जुन यो तपाईँको यो किसिमको यो पेन्डुलम होइन, र जुन एउटा स्वार्थपूर्ण ढङ्गबाट जुन तरिकाले नेपाली काङ्ग्रेस बढ्दैछ, त्यो बढ्दै गर्दाखेरि नेपाली काङ्ग्रेसलाई गाली गर्दै गर्दाखेरि मलाई झ्वास्सै याद आउँछ क्या, चन्द्र भण्डारी पनि छन् है त्यहाँ, डाक्टर सुनिल शर्मा पनि छन् है त्यहाँ।
हो
त्यस्ता आदर्शवादी पुरुषहरू, त्यस्ता आदर्शवादी नेताहरू पनि काङ्ग्रेसभित्र छन्, नभएका होइनन्।
हो
एमालेभित्र पनि छन्, नभएका होइनन्। सबैलाई म भन्दिनँ, तर जो जो यो टाउकेर लिडरसिप गर्ने व्यक्तिहरू छन्, यो व्यक्तिहरूको स्वार्थको कारणले गर्दा आज पार्टीलाई पनि धाराशायी बनाउँदैछन्, नेपाली जनताको माझमा नङ्ग्याउँदैछन्। आज तपाईँलाई कैयौँ तपाईँको एउटा इमान्दार कार्यकर्ताहरू, म तपाईँको एमाले नेपाली काङ्ग्रेसको हुँ र म एमालेको पार्टीको कार्यकर्ता हुँ भन्नलाई हिचकिचाइरहेको अवस्था छ। ती कार्यकर्ताको दोष होइन।
हो
त्यसो हुँदाखेरि जो जो व्यक्तिहरू तपाईँलाई अहिले यो संलग्नता छन्, त्यसमा तपाईँलाई औँला गर्न मिल्ने व्यक्तिहरू छन्, यिनीहरूको स्वार्थको कारणले गर्दा यो भइरहेको छ।
हो
यो सारा नेपाली जनताले देखिरहेका छन्।
हो
यो अहिलेको तपाईँलाई लोकतान्त्रिक र गणतान्त्रिक युगमा यो कुरा सम्भव छैन, सधैँभरि यिनीहरूकै मात्रै हालीमहली चल्छ भन्ने कुरा सधैँभरि एकनासको हुँदैन, एकनासको हुँदैन।
हो समय सधैँ यहीभरि हुनेवाला छैन हैन, समय सबको पालो आउनेछ।
अर्को कुरा स्वार्थ स्वार्थ मिलेर बनेको सरकार होइन यो नेपाली काङ्ग्रेस र एमाले, जसको तपाईँलाई न सिद्धान्त मिल्छ, न विचार मिल्छ, न भावना मिल्छ, यिनीहरूको स्वार्थ फरक छ।
हो हो हो
ए बाबा सधैँ कुरा मिल्छ भने किन पार्टी दुईटामा दुईटा गर्ने, एउटै पार्टी बनाए भइगयो नि होइन। सरकार बनाउने बेलामा र मिटी खाने बेलामा, लुटी खाने बेलामा चाहिँ एक हुने, जनतामा भोट हाल्ने जाने बेलामा किन फरक फरक ढङ्गले जानु, एउटै पार्टी भनेर गए भइगयो नि होइन।
हो
त्यसको कारण एउटा पानीको लौरो टेकेर एउटा स्वार्थ स्वार्थ मिलेर बनेको गठबन्धन हो यो।
हो
यो गठबन्धन कुनै पनि बेला टुट्न सक्छ, कुरा बुझ्नु भएन, कुनै पनि बेला टुट्न सक्छ। त्यो कारणले गर्दा यो अहम र त्यो घमण्ड नदेखाए हुन्छ। जस्तो अहिले भोलि पर्सि 15 गतेबाट तपाईँलाई राजावादीहरूको आन्दोलन छ, त्यो आन्दोलनमा तपाईँलाई केपी शर्मा ओली अहिलेका वर्तमान प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री भनौँ होइन, राज्यको अभिभावक होइनन्, उनले ए बाबा अहिलेको यो लोकतान्त्रिक युगमा आफ्नो आवाज राख्न पाइँदैन, आन्दोलन गर्न पाइँदैन, त्यो कुरालाई तपाईँको उसले ध्यान दिएर
हो हो उहाँले त भन्नुभएको छ 15 गते कसैले दायाँ बायाँ गर्छ भने 11 बजेदेखि 2 बजेसम्म हाम्रो कार्यकर्ता कब्जामा रहनेछ।
हो जनजनको क्षति नहोस् होइन, एउटा शान्तिपूर्ण आन्दोलन होस्, त्यसको लागि सुरक्षाकर्मीहरूको व्यवस्था गरेर सुरक्षाको प्रबन्ध गर्ने कि आफ्ना कार्यकर्तालाई तपाईँको 12 बजे निर्देशन गर्ने, 2 बजेसम्म पुरै काठमाडौँ भ्याली हाम्रो कब्जामा हुनु, एमालेको कब्जामा हुनुपर्छ। तिम्रो बाउको मात्रै हो देश, यो एमालेको बाउको मात्रै हो यो भ्याली कब्जा गर्नलाई, यो भन्न सुहाउँछ? नेपाली जनता जनतालाई भिडाउने, नेपाली जनता जनतालाई जुधाउने त्यो कुरा गर्न मिल्छ? जाउ न आफै गएर जुध्नलाई, नेता नेता गएर जुध, टुडी खेलमा गएर खुल्ला मञ्चमा गएर जुध, सबै पार्टीको नेता एक ठाउँमा भेला भएर जुध, त्यो कुरा हामीलाई स्वीकार्य छ। तर नेपाली जनतालाई भिडाउने काम र नेपाली जनता र नेपाली जनताको छोराहरूलाई भिडाउने काम र रक्ताम्य बनाउने काम र ज्यान मराउने काम यो सरासर गलत छ। ए बाबा आज तपाईँलाई जो सरकार, जो शक्ति सरकारमा छ, जसले तपाईँको पुरै सरकारको बागडोर आफूले सम्हालेको छ, जो तपाईँलाई दुई तिहाईको सरकार छ, त्यो सरकारले विपक्षीले आवाज उठाउँदै गरेको ठाउँमा गएर त्यो खालको धावा बोल्न मिल्छ, युवाहरूलाई परिचालन गर्न मिल्छ? यो अहिले न्यायालयको देशमा यो कारणले पनि अहिलेको केपी शर्मा ओलीले वास्तवमा भने यो शब्दको कारणले गर्दा पनि तुरुन्तै तपाईँको राजीनामा दिएर नैतिकताको आधारमा राजीनामा दिनुपर्ने हो, त्यो भन्न मिल्छ? नेपाली जनतालाई जुधाउन मिल्छ? नेपाली जनतालाई जुधाउने आज तपाईँलाई नेपाली काङ्ग्रेसको मान्छे, नेपाली काङ्ग्रेस र एमालेको युवाहरूमा युवाहरूको खप्पर फुट्यो भने नेपाली जनताको खप्पर फुटेको हो नि, नेपाली दाजुभाइ हो नि, होइन?
राजीनामा दिनुपर्ने हो है। हो
राजावादीको भोलि खप्पर फुट्यो भने राजावादी भने नेपाली होइनन्।
हो
यो देशका युवाहरूलाई ए बाबा एउटा बाउ भएर दुईवटा छोरालाई जुदाउने कि दुईवटा छोरालाई मिलाउने हो?
हो
तपाईँलाई प्रधानमन्त्री भनेको देशको गार्जेन होइन, गार्जेनले त्यो गर्न मिल्छ?
हो
दुईवटा छोरालाई त यताबाट जड त उताबाट लोड जुत हान ठोक भन्न मिल्छ?
मिलेन
के हो यो पारा? अहिलेसम्म इतिहासमा सुन्नु भएको छ?
छैन।
आफ्नो सरकार छ आफै शक्ति प्रदर्शन गर्ने रे, आफ्नो सरकार छ आफै जुलुस र आन्दोलन गर्ने रे, आफ्नो सरकार छ कोही व्यक्तिहरू आन्दोलन गर्न आयो भने तपाईँलाई मेरो कब्जा हुनुपर्छ, त्यो कब्जा गर तिमीहरू, म पछाडि छु भनेर त्यस्तो निर्देशन दिन मिल्छ?
तेजराज सर, के त सम्भव होला 15 गते काठमाडौँ कब्जा गर्ने, आफ्नो मुठीमा राख्न सक्ने एमालेको त्यो तागत होला?
मैले अघि नै भने नि, के यो एमालेको बाउको ठेक्का हो र काठमाडौँ भ्याली?
सम्भव छैन, सम्भव छैन।
काठमाडौँ भ्याली? ए बाबा, मान्छेले नैसर्गिक अधिकार होइन। अहिलेको लोकतन्त्र युगमा गणतन्त्र युगमा आफूले चित्त नबुझेको कुरा सरकार समक्ष कोसँग राख्ने त? सरकारसँग राख्ने होइन, विरोध गर्दा सरकारकै विरोध गर्ने होइन, सरकारले सुन्नु पर्दैन त्यो कुरालाई।
हो हो हो
ए बाबा, त्यो कुरा के कारण किन आवाज उठिरहेको छ, त्यसलाई समाधान किन गराउ, कसरी गराउने भन्नेतिर लाग्ने कि अराजकता मचाउने? अरूलाई अराजक भन्नेहरूले आफै अराजकता मचाउने। भोलि त्यहाँ जुन तपाईँको अहिले आन्दोलन हुँदैछ त्यो आन्दोलनमा तपाईँको दुई पक्षी भयो भने के हुन्छ?
हो
त्यहाँ तपाईँको भोलिको दिनमा तपाईँलाई जनधनको क्षति हुनसक्छ, त्यहाँ कैयौँ व्यक्तिहरूको ज्यान जान सक्छ, टाउको फुट्न सक्छ, होइन?
हो हो
विभिन्न खिर्कीमा तपाईँलाई अप्ठ्यारो कन्डिसन आउन सक्छ, त्यसको जिम्मेवारी को हुने? ए बाबा, आफै जाऊ न लड्नलाई त्यत्रो हिम्मत छ भने अर्काको जनताको छोराहरूलाई भिडाउने, जनताको छोराहरूलाई मार्न मर्न र लड्न पठाउने यो कदापि हुँदैन। यो कुरा गर्दै गर्दाखेरि आज राजावादी भन्ने हाम्रा साथीहरूले यो कुरालाई मनन गर्नुपर्छ र एमालेका हाम्रा युवा साथीहरूले पनि यो कुरालाई मनन गर्नुपर्छ। तपाईँ हामी दाजुभाइ हो, कुरा बुझ्नु भएन?
जुन हजुर
राजावादी होस्, चाहे माओवादी होस्, चाहे काङ्ग्रेसवादी होस्, चाहे एमालेवादी होस्, होइन, चाहे राप्रपावादी होस्, चाहे स्वतन्त्रवादी होस्, जुनसुकै वादी भए पनि युवा युवै हुन्छ।
हो हो
ऊ जहिले पनि जुनसुकै युवाले पनि परिवर्तन खोजेको छ, होइन?
हो परिवर्तन खोजेको छ, परिवर्तन चाहिएको छ।
यो जुन यथास्थितिवादी सरकार हटेर परिवर्तन अगाडि बढ्नुपर्छ, नेपाली जनताको आवाज बुलन्द हुनुपर्छ र अहिलेको 21औँ शताब्दी सुहाउँदो परिवेश अगाडि बढ्नुपर्छ भन्दै गर्दाखेरि तपाईँको 24 घन्टा खुरापाती मात्रै माइन्डमा राखेर कसलाई गिराउन सकिन्छ, कसलाई सडाउन सकिन्छ, कसलाई डुबाउन सकिन्छ, कसलाई तपाईँको अप्ठ्यारो पार्न सकिन्छ र कुन मन्त्रालयबाट र कुन ठाउँबाट बढी माल आउँछ भन्ने कमिसनको चक्करमा त्यो सरकार लाग्न मिल्छ?
हो नेपाली जनताका भुइँ मान्छेहरूको आवाज उठ्नुपर्छ। अब जुन यतिखेर केही समय अगाडि रवि लामिछाने गृहमन्त्री हुँदाखेरि र प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि अहिलेका सम्माननीय गृहमन्त्री रमेश लेखकले नैतिकताको पाठ सिकाउने रवि लामिछानेलाई अहिले गृहमन्त्रीमा रमेश लेखक पुग्नु भएको छ, तर उहाँलाई अहिले मानव तस्करको आरोप लागिरहेको छ। दैनिक 50 लाखको डिल हुन्थ्यो अरे, हुन्छ अरे। यो के हो? यसलाई कसरी हेर्नु भएको छ?
त्यही त सबैभन्दा पहिला कुरा, कसैलाई औँला ठड्याउँदाखेरि एउटा औँला देखाउँदाखेरि चारवटा औँलाले आफैले देखाउँछ क्या, होइन?
हो
नैतिकताका गुरु होइन नि, नैतिकताका टिचर होइन नि, अरूलाई नैतिकताको पाठ सिकाउने बहुत तपाईँ एउटा भला दिन ढङ्गले कापी हातमा बोकेर संसदमा उभिएर इतिहासको कुरा गर्ने मान्छेलाई तपाईँलाई इतिहास के अरे तपाईँलाई एउटा नैतिकता र इमान्दारिताको पाठ पढाउनेहरूले आज आफै मानव तस्कर गर्ने, आफै तपाईँलाई करोडौँको कुराहरू मार्केटमा उठिसक्दाखेरि त्यो सत्य हो होइन भगवान् जानोस्, त्यो हामी फैसला गर्ने पक्षमा छैनौँ, होइन?
हो हो हो।
तर अहिले मार्केटमा झ्याम झ्यामी गनाएको छ त्यो कुरा, जुनसुकै तपाईँलाई सोसियल मिडियामा जानुहोस् त्यो कुरा मात्रै छ।
तर उहाँले भन्नुभएको त्यो आरोप लागेको भएपछि जुन अनुसन्धान गर्न मार्ग प्रशस्त गर्नुपर्छ।
र त्यतिमा हो आरोप लागिसकेपछि गृहमन्त्री जस्तो उसैको नाममा आएको छ, उसैको नाममा कसरी तपाईँलाई त्यहाँनिर अनुसन्धान हुन्छ?
हो हो हो
ऊ पावर भइसकेपछि उसैको निर्देशनमा हुने सबै कुरा हो त्यहाँ। त्यसो हुँदाखेरि मेरो नाममा यो आइसकेपछि यो वास्तविकता के हो भन्ने कुरा छानबिन गर्नलाई म बाटो प्रशस्त गर्छु, म राजीनामा दिन्छु, म नैतिकता आधारमा म केही समय बाहिर बसेर म सहयोग गर्छु भन्न सकिँदैन। यद्यपि त्यस्तो हुन्थ्यो भने
के छ, राजीनामा दिनुपर्ने हो कि होइन यो?
किन मजाले हो नि राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्ने होइन?
हो।
ल एकचोटि मेरो विषयमा छानबिन गरेर हेर नि त, मलाई दुधको दुध पानी पानी देऊ, मलाई अन्याय भयो म माथि, सारा मार्केटमा मेरो कुरा बदनाम भयो, मेरो कुरा मार्केटमा आयो, मलाई न्याय देऊ भनेर तपाईँको छानबिन समिति गठन गर्न लगाउने र आफूले नैतिकता दिनु, नैतिकताको आधारमा राजीनामा दिनुपर्ने होइन।
तर हजुर, तर गृहमन्त्रीजीले के भन्नुभयो?
अरूलाई सिकाउने, पाठ सिकाउने, आफू चाहिँ त्यो कुरा नगर्ने।
मेरा जुन हाम्रा कर्मचारीले के के गर्छन्, कसलाई के कता कता कहाँ कहाँ जान्छन्, के गर्छन्, मैले त्यसको जिम्मेवारी लिन सक्दिनँ भने चोखिँदै हिँडिरहनु भएको छ।
किन नलिने? किन नलिने? ए बा, त्यसो जिम्मेवारी लिन सकिँदैन भने मन्त्रालय अन्तर्गत कुरा जिम्मा लिन सकिँदैन, मन्त्रालयमा किन बस्ने? होइन? एउटा तपाईँलाई भोलिको दिनमा युद्ध हुँदाखेरि कुन सैनिकले कहाँनिर गोली हान्यो, उसले कुन तरिकाबाट तपाईँको प्रस्तुत गर्यो भन्ने कुरा जाँदैन क्या। त्यसो सेनापति को थियो, लिडिङ कसले गर्छ, त्यसले जस पाउने त्यसैले हो, अबजस पाउने उसैले हो भने गृह मन्त्रालयमा भएको मान्छेले अहिले गृहमन्त्रीको स्वयमै नाम आइसक्यो त। तीर्थराज भट्टराईले जुन तपाईँको उनको नामै तोके भन्ने कुरा आइसकेपछि उनले वास्तविक तीर्थराज भट्टराईले भनेको कुरा वास्तविकता के हो भन्ने कुरातिर सरकारले खोजी नीति गर्ने कि चुपो लाएर कानमा तेल हालेर जाने होइन? र नेपाली काङ्ग्रेसका सज्जन भलाद्मी राष्ट्रवादी देशवादी तपाईँको नेताहरूले चाहिँ यो विषयमा उठाउँदा उनीहरूलाई कारवाही गर्ने
तर काङ्ग्रेसले त के अरे गृहमन्त्री रमेशलाई त चोख्याउने काम गरिरहेको छ।
भन्दैछु त, उसलाई चोख्याउने अनि यो विषयमा चाहिँ के हो वास्तविकता छानबिन गर भन्ने नेताहरूलाई चाहिँ प्रश्न सोध्ने, स्पष्टीकरण सोध्ने, कारवाही गर्छु भन्ने होइन, कारवाहीको डन्डा चलाउँछु भनेर धम्क्याउने, यही हो लोकतन्त्र, यही हो हामीले सिकेको, यही हो बीपीले सिकाएको
हो। हेर्नुहोस् त, अहिले त हाम्रो यो एयरपोर्टलाई चाहिँ कमाइ खाने भाँडो बनाएछन्, कमाउ धन्दा चलाउन थालेछन्।
होइन। यो त तपाईँलाई यो होइन, यहाँ तपाईँलाई गृह मन्त्रालय
हेर्नुहोस् त, मानव तस्कर जघन्य अपराध गर्दैछन्, दिनमा 200 भन्दा बढीलाई पठाउँदो रहेछन्। त्यहाँ बोलिने कोड पनि के एल कोड रे, के हो यो?
एल कोड, बी कोड होइन, त्यहाँ कोड ल्याङ्ग्वेजहरू प्रयोग हुन्छ होइन। त्यति मात्र होइन, तपाईँलाई पैसाका पनि तपाईँलाई कति लाख कति लाख कति करोडको पनि त्यसमा पनि तपाईँको कोडिङ ल्याङ्ग्वेजहरू हुन्छन् त्यहाँ, कुरा बुझ्नु भएन। यो तपाईँलाई यो सरकार मात्रै होइन, या तपाईँको परम्परादेखि नै चल्दै आएको तपाईँलाई त्यो एउटा रीति नै हो क्या त्यहाँको, कुरा बुझ्नु भएन।
हो हो
यो कुरा जुन तपाईँको अहिलेको एउटा अख्तियारलाई म धन्यवाद दिन्छु, अख्तियारले यो कुरा अघि बढायो, तर अख्तियारलाई सरकारले सहयोग गर्नु पर्दैन।
हो हो
अख्तियारलाई तपाईँको एउटा पेन्डुलम बनाउन खोज्ने, अख्तियारमाथि नै तपाईँलाई लालछाना लगाउन खोज्ने, यो कुरा जुन तीर्थराज भट्टराईलाई समातेर लिएर गइसकेपछि वास्तविकता के हो तपाईँ हामीलाई बुझ्ने अधिकार छैन।
हो
मैले यता हेरो मिडियामा त्यही देखिन्छ, उता हेरो मिडियामा त्यही देखिन्छ, सारा मिडियाहरूले तपाईँलाई बोलिरहेका छन्, सारा कुरा अगाडि आएको छ, हामीले के बुझ्ने?
हो हो
हामी क्लियर हुनुपर्छ कि पर्दैन?
हो
आज हामीले बोल्दाखेरि हामीमाथि लालछाना लगाइस्, बिना आधार बोलिस्, बिना प्रमाण बोलिस् होइन भनेर तपाईँलाई एउटा मानहानिको मुद्दा लगाउलान्।
हो हो।
त मानहानिको मुद्दा हामीलाई होइन क्या, त्यो वास्तविकता कुरो कहाँबाट त्यहाँनिर जानु पर्यो नि।
अहिले जुन नेपाली समाजले, नेपाली धेरै दर्शकहरूले नेपाली समाजमा के भन्दैछन् भने जुन अहिले त गृहमन्त्री र प्रधानमन्त्रीलाई पनि अदालतमा मुद्दा दर्ता गरिसकेका छन् र यो भ्रष्टाचारमा मुछिए भनेर, र यिनीहरूले नैतिकताको आधारले पनि राजीनामा दिनुपर्छ भनेर चौतर्फी माग रहेको छ। के अब यिनीहरूले राजीनामा दिन्छन्?
दिँदैनन्। किन दिँदैनन् भने बहुमत यिनीहरूसँगै छ, कुरा बुझ्नु भएन, लगभग 2/3 यिनीहरूसँगै छ।
दिलान् यिनीहरूले? छ
अब नेपालको जुन तपाईँको एउटा दलीय भागबण्डा दलीय प्रणाली अनुसार सरकार ढल्नलाई त संसदको सङ्ख्या पुग्नु पर्यो होइन, र बाँकी तपाईँलाई अहिले पार्टीले जे निर्देशन गर्यो पटटटट ताली बजाउने भेडाहरू मात्रै छन् त्यहाँ, आवाज उठाउने व्यक्तिहरूलाई कारबाही भइहाल्छ होइन।
हो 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 हो
अहिलेसम्म तपाईँलाई काङ्ग्रेसमा त त्यति सुनिएको थिएन, एमालेमा त तपाईँको केपीको विषयमा बोलेको त सकिहाल्यो, कुरा बुझ्नु भएन।
हो
काङ्ग्रेसमा त्यति सुनिएको थिएन, तर काङ्ग्रेसको विषयमा पनि तपाईँलाई डाक्टर सुनिल शर्मा होइन, चन्द्र भण्डारी, हाम्रा बज्राचार्य जस्ता एउटा कमठ नेताहरूमाथि तपाईँलाई प्रश्न गर्न थालियो होइन, स्पष्टीकरण सोध्न थालियो, अब तपाईँलाई कारवाहीको डन्डा चलाउँछु भनेर धम्क्याउन थालियो।
हो हो हजुर, सोध्न थाल्यो। हो।
यो पनि लोकतान्त्रिक दल हो, यो लोकतान्त्रिक पार्टी भन्न मिल्छ यसलाई? अहिलेको गणतन्त्र भनेको यस्तै हुन्छ।
अब तेजराज सर, उसो त हामी अन्त्य अन्त्यतिर छ। अब नेपाली राजनीति कसरी अगाडि बढ्ला हेर्नुहोस् त, अहिले त आफ्नालाई काका अरूलाई पाखा यसरी अगाडि बढेको छ। यो अवस्था कति समय चल्ला र यो अब नेपाली जनताले सधैँ निराशा वितृष्णा खेप्नुपर्ने हो कि या आशावादी पनि हुनुपर्ने अवस्था छ? थोरै सर्टकटमा भनिदिनु।
यस्तो छ, आशावादी कसरी हुने भनेको योभन्दा अघिल्लो सरकारले जसलाई तपाईँको कारवाहीको दायरामा ल्याएको थियो, अनुसन्धानको दायरामा ल्याउनु पर्ने भनेर कारवाहीको डन्डा अघि बढाएका व्यक्तिहरूलाई पुरस्कृत रूपमा यो सरकारले तपाईँलाई सर्वोच्च पोस्टहरूमा राखेको छ।
हो हो
कोही मन्त्री भएका छन् होइन, कोही तपाईँको अहिले तपाईँको विभिन्न राजदूत भएको छन्, कोही तपाईँलाई अहिले अरबौँ भ्रष्टाचारको तपाईँलाई के भन्छ त्यसको संयोजक भएका छन्।
हो
त्यो कारणले गर्दाखेरि यो सरकारबाट हामीले आशा गर्ने त यो बाहेक त अरू देख्दिनँ मैले।
भएका छन्।
नत्र भने तपाईँलाई रातो दिन तपाईँलाई न्वारनदेखि खाएको बल निकालेर कुलमान घिसिङलाई गलत्याएर हितमान साक्यलाई राख्ने सरकारलाई किन हतारो भयो?
हो हो
आज देश र जनताको लागि एउटा लालायत सहर बनाउँछु, एउटा 21औं शताब्दीको सहर हुनुपर्छ, यो एउटा तपाईँलाई संस्कृति बोकेको सहर हो काठमाडौँ भनेर तपाईँलाई एउटा निर्मम ढङ्गबाट तपाईँलाई आफ्नो उद्देश्यलाई साथमा लिएर हिँडिरहेका बालेन शाहलाई चौतर्फी फेलर गराउनलाई सरकार किन लागिरहेको छ?
हो
त्यहाँबाट पनि तपाईँ हामीले के आशा गर्ने? ढुङ्गा बोकेर विकास गरिरहेका तपाईँलाई हर्क साम्पाङलाई अनावश्यक विवादमा ल्याउन किन खोजिन्छ? त्यहाँबाट पनि हामीले सरकारबाट के आशा गर्ने होइन?
हो
त्यसै गरी तपाईँलाई आज सारा युवाको ढुकढुकी र आशा भरेर अघि बढ्दै गरेका र तपाईँलाई संसदमा चर्को र बुलन्द आवाज निकाल्दै गरेका व्यक्ति रवि लामिछानेमाथि जुन खालको हत्या र अत्याचार गरेर तपाईँलाई जेलमा चढाउने र उसको आवाजलाई सधैँभरि बन्द गराउने सकिन्छ भने तपाईँलाई राजनीतिमा कहिले पनि आउन नदिने खालको प्रपञ्चहरू सरकारबाट रचिरहेको छ।
हो
त्यो हामीले आशा गर्ने के हो त? अरू के आशा गर्ने?
आशा छैन हैन?
त्यसरी म त भन्छु यो सरकारबाट आशा गर्ने दिनहरू उनीहरूले सिर्जना गर्ने हो होइन?
हो
नत्र भनेदेखि यस्तै गर्दै जानु। धन्यवाद छ, मैले सुरुमा भने नि धेरै धेरै धन्यवाद छ। यस्तै गर्दै जानु, अझै धेरै अन्याय र शोषण गर्दै जानु, कति दिन सकिन्छ, आफ्नो दिन कति रहन्छ तबसम्म गर्दै जानु, अनि मात्रै झोलेर झम्टा बोकेका र यो पार्टी मेरो बाउबाजेदेखि जन्मेको पार्टी हो, मैले जन्मैदेखि यो पार्टी हालेको, यो पार्टी राम्रो भनेर I love you बा भन्दै हिँड्नेहरूलाई बल्ल चेत खुल्नेछ। र नेपाली जनताको जबसम्म चेत खुल्दैन, जबसम्म तपाईँलाई युवा शक्तिहरूलाई र नयाँ शक्तिहरूलाई तपाईँको अगाडि बढाउँदैनन्, तबसम्म देशको अवस्था यस्तै हुन्छ। र मलाई लाग्छ यिनीहरूले गरेको यो कर्तृत्वको कारणले गर्दाखेरि नै स्वतः ती व्यक्तिहरूलाई तपाईँको यतातिर मोडिफाई हुन बाध्य हुनेछन्। आज धेरै खालका धेरैभन्दा धेरै तपाईँको एउटा तपाईँको वरिष्ठ एउटा राम्रो तयमा गएका धेरै वर्षदेखि तपाईँलाई राजनीतिमा लागेका व्यक्तिहरूले पनि त्यो दलहरू छोडेर अहिले स्वतन्त्रतिर लागिरहेको अवस्था हामीले देखिरहेका छौँ। र आम नेपाली जनतामा त्यो किसिमको वितृष्णाहरू अहिले जागिरहेको छ। त्यो कारणले गर्दाखेरि यो सरकारलाई धन्यवाद छ। वितृष्णा जगाऊ, अझै वितृष्णा जगाऊ।
हुन्छ सर, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।